त्यसमा पनि म आफै गएको लाहानको जनक अक्षय प्रेसबाट छापेको पहिलो अङ्क।
पहिलो अङ्क।
पहिलो अङ्क एक वर्षसम्म लाहानबाटै, 2 वर्षसम्म लाहानबाटै छापेको हो।
कति पैसा लाग्यो अहिले हामी यहाँबाट हामी धन्यवाद दिन चाहन्छौँ ओम भक्त मैनालीज्यू, जहाँ हाम्रो कार्यालय रहेको थियो माछा साप्ताहिकको लामो समय।
त्यतिखेर गाईघाटमा प्रेस थिएन।
त्यस्तै माछा साप्ताहिकको स्थापना कालमा यो ठ्याक्कै हाम्रो केशव घिमिरेको पसलभन्दा माथि र गनेर सुरुको कार्यालयनिर चाहिँ हाम्रो कार्यालय थियो होइन, त्यहाँ उहाँलाई पनि धन्यवाद दिन्छौँ। त्यस्तै हाम्रो माछा साप्ताहिकको कार्यालय लामो समय ओम भक्त मैनाली घरदेखि सरेर देवेन्द्र थापाजी विक्रम राईको घरमा आयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यस पछाडि हाम्रो विक्रम राईको घर पछाडि देवेन्द्र थापाज्यूको घरमा आयो, त्यहाँलाई उहाँलाई पनि धन्यवाद दिन्छौँ। त्यस्तै त्यो पछाडि माछा साप्ताहिक आफ्नै कार्यालयमा आयो अहिले यो क्रिस्चियन बोर्डिङनिर। अब अर्को कुरा थोरै प्रश्न जोडेँ, यो लामो समय तपाईँ हामीलाई बस्न दिनुहुने सुमन्त कोइरालाज्यू, जसको घरमा हामी लामो समय बस्यौँ, उहाँलाई पनि हामी एउटा सम्झिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
यो माछा साप्ताहिक तपाईँले 18 वर्ष प्रकाशन गर्नुभयो, त्योभन्दा अगाडि तपाईँ 2056 सालदेखि पत्रकारितामा जोड्नुभयो होइन? तपाईँले अहिले पत्रकारिता गरेको झन्डै कति भयो? 56, हजुर 20 वर्ष।
अब 20 वर्ष पुग्यो, 20 वर्ष पुग्यो।
अब के छ, पत्रकारिता अझै रहनुहुन्छ
पत्रकारिता सुरुमा मेरो रहर,
राजनीतिकै?
पछि व्यवसाय र बाध्यतामा परिणत भएको छ। यसलाई पत्रकारिता क्षेत्र चटक्क छोड्न सकिँदैन म। चटक्क छोड्न नसके पनि अरू कुनै पेसा व्यवसायमा लागे पनि पत्रकारिता साइड पेसामा मेरो रहिरहन्छ। अर्को मूल पेसामा म डाइभर्ट नभइन्जेलसम्म पत्रकारिता मेरो मूल पेसा रहन्छ। अर्को मूल पेसा योभन्दा बढी समाजसेवा गर्न पाइने, योभन्दा बढी एटिच्युडलाई एप्लाई गर्न सकिने अथवा राष्ट्रलाई अथवा समाजलाई दिन सक्ने अर्को मूल पेसा फेला पऱ्यो भने यो मेरो साइड पेसाको रूपमा रहिरहन्छ र अन्ततोगत्वा मेरो जीवन पर्यन्त पत्रकारिता।